है। ल एकछिन भिडियो पछि बुढुम बडा बुढुम भनेर हो कि के हो, रनिङ आइन्छ होइन, डेली भ्लग हुन्छ। हिलो भइसक्यो कुरा। अनि गाइस म चाहिँ अहिले यहाँ यता के अरे जीवन अस्ति मैले ल्याएको थिएँ, पिपिरादेखि माथि आइसकेँ जीवन।
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like siren, just like 5-0, I got 5-0. I just put some ice on my back. And then
Hello everyone, welcome back to my new vlog. अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सधैँ जस्तै आज पनि गुड मर्निङ हजुरहरूलाई। अनि म चाहिँ आज रनिङ हान्न आएको छु है, यो धुलापीठ भन्ने ठाउँ, धुलापीठ यतै पछाडिको भाग पर्छ क्या, त्यो भागमा पर्छ होइन। म चाहिँ यहाँ अहिले पुलमा आएर एक्सर्साइज गरिसकेँ। अनि यहाँ किन थाहा छ आज चाहिँ म एक्लै छु भन्नु होला नि, म आज एक्लै छु, मेरो साथीहरू आएनन्, पानी पऱ्यो भनेर, पानी परेको पनि छ क्या यता, म देखाइदिन्छु है त। या यस्तो भएको छ यो मौसम। अनि उहाँ चाहिँ धुलापिठ हो, म त्यहाँदेखि आएको। अनि यहाँ एक्सर्साइज गरिसकेँ मैले। अनि म हिँड्दैछु बाटो बाटोमा, यस्तो पानी कुहिरो लागेको छ, हामी बबाल। त्यही हो। अनि आज चाहिँ तिनीहरू आएनन्, अनि म एक्लै आएको छु आज। हिजो आएको थियो कि तिनीहरू कति बजे भनेपछि तिनीहरूले, अनि तिनीहरूले चाहिँ मलाई ढाँटे भन्दा पनि आएनन् कि तिनीहरू आज। बिहान उठाएको कस्तो अल्छीको ड्याङ हो यार तिनीहरू यार। म सधैँ त उठाउँछु जहिले पनि, तर तिनीहरू आएनन् आज। अनि म एक्लै आएको छु आज। अनि त्यही हो, मैले अरू केही भन्नु पर्दैन। अनि म सधैँ यस्तै रनिङमा आउँछु, जहिले पनि बडाम बुडुम बडाम बुडुम भनेर हो कि के हो, रनिङ आइन्छ होइन, डेली भ्लग हुन्छ। अनि मेरो चाहिँ डेली भ्लग हो, मेरो नाम थाहा पाउनु नै होला। अनि मेरो नाम चाहिँ निराजन भण्डारी हो होइन। अनि म सधैँ भ्लग गराउँछु, डेली भ्लग हो। अनि आज त म एक्लै भइरहेको छु, केटाहरू चाहिँ कोही पनि आएनन् आज, एक्लो पारा, एक्लो जिन्दगी भनेको यस्तै होला जस्तो लाग्छ क्या मलाई त। एक्लै मस्त, एक्लै रमाउनुपर्छ, एक्लै कमाउनुपर्छ भन्छन् नि, त्यस्तै भयो जस्तो छ आज। अनि आज चाहिँ म एक्लै आएको। अनि चिसो चिसो मौसम छ, अनि रातभरि पानी पऱ्यो है। अनि यस्तो गरेको मलाई फेरि थाहा थियो, मलाई रात पानी पऱ्यो हा, अनि बत्ती आउन्न भन्ने मलाई चाहिँ बहुत उ थियो कि, बत्ती आउन्न चाहिँ लागेको थियो। तर बिहान हेरेको त मैले चार्ज मोबाइल राखेको थिएँ, अनि आएन, बत्ती नै आएन। ठिकै छ, मेरो त 100% रहेछ, 100% फुल, बत्ती पनि नआएको। ठ्याक्क म अनि रनिङ गर्दै अनि यता तिनकुन चोकबाट हुँदै यता यता आएँ। आएपछि त अनि बत्ती नै आएन। लौ तिनकुन चोकमा त बत्ती आएको, यहाँ चाहिँ आएन बत्ती, किन भन्दाखेरि खै अब यताको छुट्टै लाइन हो नि त हाम्रो, यता नेवारे भनेको छुट्टै लाइन हो, अनि त्यहाँ चाहिँ बत्ती बिग्रिरहेछ। अनि आयो आयो दौड्दा दौड्दा आएर पिपिरा आएर बल्ल झपक्क बत्ती आयो कि, यस्तो मिलेको नि त। त्यही हो, म एक्लै आएको छु है यहाँ। अनि यहाँ सब भ्याइ कामसाम गरेर एक्सर्साइज गरेर भइसकेँ। अनि आज तिनीहरूलाई मैले सुपुग्न जान्छु भन्थेँ मैले हिजो चाहिँ, तर आज भ्याएन। अनि म एक्लै हिँड्दैछु। अब म पिपिरा जानुपर्ने हुन्छ केटा होइन गाइज। अब चाहिँ म पिपिरा पुगेर भिडियो कन्टिन्यू गर्छु, हुन्छ, ओके। अनि गाइज म चाहिँ पिपिरादेखि फर्किसकेँ है, आएर नास्ता पनि खाएँ, तर देखाउन भुलिनँ। म पिपिरासित आइसकेँ, तल ठाउँ पिपिरा चोकदेखि आइसकेँ यार। अनि गाइज म चाहिँ अहिले यहाँ यता के अरे जीवनले अस्ति मैले ल्याएको थिएँ, यता पिपिरादेखि माथि आइसकेँ म। जीवनले हिजो घुमाउनु लागेको ठाउँमा, अस्तिको ठाउँमा छु। अब चाहिँ जीवन घर जाने हो म। अनि यो चाहिँ बाटो उसको। अब जान्छु एक्लै, के भन्दो रहेछ तिमीलाई नबोलाए पनि एकछिन उ गर्ने हो कि। हिजो ल्याएको थिएँ यार अस्ति, तिनीहरूले बिर्सिहालेँ मैले। आज पानी घुम्नु जाने हो, केटाहरूको पनि आएन। अब चाहिँ म जीवन घर जान्छु सो, अनि उसलाई चाहिँ सरप्राइज दिने भनेको, तर सरप्राइज हुन्छ कि नै विचार गर्छु, एकछिन हेरिदिनु होला। दामी छ भिडियो, बवाल छ। अहिले त 7 बजिसक्यो रहेछ, 7 बजिसक्यो। अनि यहाँ चाहिँ खोला रहेछ है, यहाँ चाहिँ हाम्रो खोला, यो माथि मेरो घर छ नि, यो खोला यहाँदेखि आउँछ। अनि आन्टीहरू हिँड्नु भएको, म चाहिँ जान्छु। सरप्राइज दिनु हो क्या, सरप्राइज भन्छ नि, के भन्ने सरप्राइज हो कि सरप्राइज। ओहो पानी सानो घर। अझ म जीवनलाई भेट्नुपर्छ, सो जान्छु है त। चुप, म चाहिँ जीवन घर आइसकेँ।
अनि के हो जीवन कुकुर त यहाँ खै? यसको नाम चाहिँ के हो यो? जोन। ओ जीवन, सुत्छन् क्या जीवन त? तँ जा, छोड्दे। चाहिँ जीवनसँग आइसक्यौँ यहाँ। आन्टी, जीवन सुतिछन् क्या है? ए, एकछिन म नबोलाइदिनु, उठाइदिनु, म जान्छु एकछिन। नाइ नाइ, सुताइदिनु, म एकैछिन यहीँ बाटोबाट जान्छु भनेर आएको थिएँ कि पानी पर्ला जस्तो भयो अनि आएको थिएँ। ल ल, एकछिन पछि अर्कोचोटि आइहाल्छु म। सुत भन्ने आएको थिएँ भनिदिनु है। ल जोन बाइकमा गएँ। जोन पाउलेमा गुड गरेर हाल्यो। पाउले हेल त, ले छिटो छिटो ले भनेको, ले न छिटो ले। जीवनलाई चाहिँ भेटेको छैन। अनि यहाँदेखि म जानुपर्ने हुन्छ घरतिर। ओहो, अब चाहिँ त्यही हो, किनकि सुतेको मान्छेलाई चाहिँ उठाउनुहुन्न कि, त्यही त मैले त भन्दैछु नि त। त्यही हो, उठायो भने चाहिँ हामीले चाहिँ ऊ हुन्छ कि, तिनीहरूलाई चाहिँ सुताउनु पर्छ। अनि सुत्दैन त यसो डिस्टर्ब गर्नु न, रातभरि गेम सेम खेल्यो होला नि त होइन। त्यही हो। अब चाहिँ म घर जानुपर्ने हुन्छ, नास्ता पनि खानुपर्ने हुन्छ। अनि त्यही हो, यहाँ खोला चाहिँ आएको रहन्छ कि। 7 बजेर 3 मिनट। अब चाहिँ जान्छु। अघिसम्म पानी पर्ला जस्तै भएको थियो, पानी नै पऱ्यो होइन। बिहान केटाहरूले मलाई धोका दियो भन्दा नि अब के भन्ने यार। लास्टै म यो जङ्गलको बाटो जाँदैछु तिम्रो घरबाट। जीवनलाई चाहिँ मैले उठाइनँ है, पछि चाहिँ तिमीले भिडियो हेरेर चाहिँ मेरो घर आएछन् यिनी त भन्छन् कि, यिनले चाहिँ मेरो घर आएछन्, किन आएछन्। हेर जीवन, तिमीलाई मैले म्यासेज दिन्छु अनि भिडियो हेर्नु, तिम्रो घर आएको थिएँ मैले, जोनसँग गुड गरेर गएँ तिमी सट्टा। तिमीले चाहिँ अब के भन्ने, तिमी उठेनौ कि, तिमी रातभरि गेम खेल्छौ, रातभरि गेम खेल्छौ यार। त्यस्तो गेम खेल्ने होइन कि रातभरि, टाइममा सुत्ने हो। म जस्तो हुनुपर्छ, म जस्तो 8 बजे सुतेर बिहान 3 बजे 4 बजे उठ्ने, अनि हेल्थमा अनि राम्रो हुन्छ नि त। त्यही हो। अनि म चाहिँ बिहान बिहान जहिले पनि उठ्ने बानी छ, के गर्ने बानी छ होइन। अनि त्यही भएर म जुरुक जुरुक हिँड्ने बानी छ कि। आज पानी पऱ्यो पनि म रनिङ गइनँ, त्यही हो राम्रो। तर यहाँ चाहिँ खोला आयो कि भन्ने मलाई डर जस्तो लागेको छ। मेरो जुत्ता भिज्छ कि, खतम भएको छ मेरो जुत्ता पनि। ए, यो जुत्ता हो मेरो। अब चाहिँ यो जङ्गलको बाटोबाट यहाँदेखि छिरेर हामी चाहिँ भित्र जानुपर्ने हुन्छ। पानी आएको छ कि। ओहो, खासै छैन तर हिलो होला यार। यस्तो खोल्साबाट छिरेर जानुपर्छ। ओ my God. तर यहाँ चाहिँ म अहिले आइसकेँ, यस्तो खोला आएर रहेछ, केही छैन, म त गइहाल्छु, म हिरो हो एकदम। ओहो, तर यहाँ चाहिँ एकदम उकालो छ क्या बाटो। सो अब चाहिँ हामी चाहिँ यहाँदेखि जान्छु होइन। म चाहिँ माथि गएर भिडियो कन्टिन्यू गर्छु। एकदम बाटो अप्ठ्यारो के, म यस्तो उकालोमा त हिँड्नु पऱ्यो। गाइस, अब चाहिँ म अझ म जान्छु है। ल एकछिन भिडियो पछि कन्टिन्यू गर्छु घरतिर माथि पुगेर। फाइनल्ली गाइस, म चाहिँ घर आइसकेँ। अनि म भिजाइन पानीले एकदम उ भएको छु, एकदम स्वस्थ छु, सुष्ट छु भनेर कि म घर आइसकेँ। अब चाहिँ म नास्ता खानुपर्ने हुन्छ। अनि पानीले भिजाउँछ कि भनेको पानी चाहिँ भिजाएन है मलाई। एकदम के अनि टोपी सोपी लगाएर गएको थिएँ, जाडो पनि लाग्दैन मलाई, केही पनि हुन्न। अनि त्यही हो। अनि च्यानलमा कोही नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है नभुलेर। तपाईँको हातमा छ, तपाईँले सब्सक्राइब गर्ने हो कि के गर्ने भन्ने। म त अब भिडियो यस्तै नयाँ नयाँ भिडियो बनाउँदै जान्छु, अनि योभन्दा राम्रो भिडियो पनि बनाउने कोसिस गर्छु होइन। अनि तपाईँको माया अनि सपोर्ट देखाइदिनु होला है। अब यति भन्दै म चाहिँ अब जानुपर्ने हुन्छ। एकदम कपडा पनि फेर्छु, बिहान रनिङ हानेको कपडा हो। हुन्छ त, अब भोलिको भिडियो पनि बवाल आउँछ, आजको पनि बवाल छ, हेरिदिनु होला है। Okay, bye.